हेलो गाइस, एकछिन यता हेरिदिनु होला। आमाहरूको पीडा भने यही हो हैन। यो दुनियाँमा सबभन्दा ठुलो भन्ने आमा नै हो। हेरौँ त आमाहरू कसरी रुदिनु भएको छ। एउटा गाना सुन्दैमा परदेशी भनेको रमाइलो छ। तपाईहरू पनि सुनिदिनु होला। तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। ल एकछिन सबै हेर्नु त, यो गाना सुन्दैमा आमाहरूको आँखाबाट यस्तो अल पब्लिकको आँखाबाट आँसु झरिरहेको छ। तर जे होस्, सबको मनको पीडा एउटै जस्तो हुँदैन, तर रमाइलो गरिरहेछन्। अनि तपाईलाई फेसबुक आइडीको ऊ चाहिँ स्क्रिनमा राखिदिएको छु। तपाईहरू यस्तै राम्रो राम्रो भिडियो, स्याड भिडियो हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी छ पवन छेत्री भन्ने, अनि त्यसमा गएर सर्च गरेर रिल्समा गएर हेर्न सक्नुहुन्छ। रमाइलो रमाइलोहरू स्याड भिडियोहरू छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ।
आफ्नो परिवारको लागि ठुलो ठुलो सपना देखेका युवाहरूको कथा हो जो वर्षौँदेखि चलिआएको छ। हिजो मेरो बुवा जानुभयो, आज मेरो दाई, भोलि म पनि जान्छु होला। अनि के थाहा म फर्किन्छु या फर्किन्न फेरि आफ्नो स्वदेशमा। दुई तीन वर्ष भयो आमा म विदेश आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, नरुनु धर्की आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। दुई तीन वर्ष भयो आमा म विदेश आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, नरुनु धर्की आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। साँच्चीकै आमाको याद धेरै आउँछ। ती बुढी आमा जसले मूलबाटो हेरेर आफ्नो छोरालाई पर्खिरहेकी हुन्छन्। अनि मेरो छोरा फर्किन्छ या फर्किन्न भन्दै मनमा अनेकौँ कुरा खेल्दो हो। अनि पल्लो गाउँको एउटा लास आयो अरे भन्ने खबर सुन्दा कहिलेकाहीँ मन भक्कानिदो हो। यस्तै छ हामी नेपालीहरूको पीडा, हामी नेपालीहरूको कथा। दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, नरुनु धर्की आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, नरुनु धर्की आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। लास फर्किन्छ या सास फर्किन्छ थाहा छैन, परदेशमा पसिना बगाइरहेको छु। अनि घरबाट फोन आउँछ कहिले फर्किनुहुन्छ भनेर, तर साउको ऋण अनि यता परदेशमा गुलामी बन्दाको क्षण साँच्चीकै जिन्दगी कति पीडादायी छ। त्यो छोराको, यो छोराको, हामी सबै परदेशी युवाहरूको। गुलामीको जीवन जिउने रहर छैन, घरमा साउकरी नतिरेर भएन, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, बस्नु है पर्खी आउँछु म फर्की, मामा तिमीलाई सम्झेर यो मन छिया छिया। Thank you. यो चाहिँ।